सृष्टिमा त बनेको होइन। पछि चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र यो चार भाइलाई छुट्याउँदा त्यो काम दिएको अरे भनेर भनिन्छ। एक भाइका चार भाइ छोरा, चार भाइ छुट्टिँदाखेरि चार जातमा परिणत गरेको। अब बाउले अब बाहुन क्षेत्री वैश्य शूद्र अब चार भाइ छुट्टिँदा तैँले कुन रोज्छस् भन्दा एउटाले ब्राह्मण भनौँ उसले वेद रोज्यो। अनि वैश्य भन्नेले तपाईँको चाहिँ अब क्षेत्री चाहिँ भर्ती हुने लडाइँ भडाइँ गर्न जाने भयो। बाहुन क्षेत्री वैश्य भनेको चाहिँ व्यापार स्यापार गर्ने भयो। शूद्र भनेकाले चाहिँ अब सिलाउने भाँडा कमाउने।
आखिरमा हुन त एउटै बाउका छोरा,
एउटै बाउको छोरा।